हाम्रो सप्तकन्या देवी थान भन्दा मुनिबाट चाहिँ यो चाहिँ पहिल्यै बनाएको यो पुरानो नाला, यसलाई जोड्दै यति लामो नाला बनाएको छ र उ त्यहाँ यो कति लामो छ भन्ने कुरा म तपाईहरुलाई स्पष्टसँग देखाउन चाहन्छु। यहाँदेखि जुम गरेर ट्याक्क लाएर त्यो उतिसको रुखसम्म चाहिँ यो नाला बनाएको छ। यति लामो नाला पनि सम्पन्न बनाइसकेका छन् हाम्रो गाउँलेले। यो नाला निर्माणको चाहिँ आयोजना सूचना पार्टी चाहिँ मैले स्पष्टसँग तपाईहरुलाई देखाउँछु। तपाईहरुले चाहिँ मैले केही समय चाहिँ ढिलाइ गरेर तपाईहरुलाई चाहिँ देखाउँछु। तपाईहरुलाई यही भिडियोमा चाहिँ योजनाको नाम यो सबै राम्रोसँग पढ्नुहोला। हाम्रो गाउँमा चाहिँ जुनसुकै बजेट परे पनि आफ्नै गाउँको बासिन्दाले चाहिँ सम्पन्न गर्ने गर्छन्, अन्य कुनै पनि ठेकदारहरूलाई दिने गर्दैनन्। आफ्नै गाउँवासीले चाहिँ सम्पन्न गरिसकेका हुन्छन्, जसले गर्दाखेरि हाम्रा मर्स्याङ्दी गाउँपालिकाले जुनसुकै बजेट पनि हाम्रो गाउँमा चाहिँ दिन मन्जुर हुन्छ र जहिले पनि हाम्रो गाउँमा चाहिँ कुनै न कुनै योजनाहरू परिरहेको हुन्छन्। त्यो योजना चाहिँ सफल तरिकाले सम्पन्न गरेकै कारणले गर्दाखेरि हाम्रो गाउँमा प्रायःजसो धेरै नै योजनाहरू पर्ने गर्दछ। असारमा धान रोप्दाखेरि ल्याउने कुलो यही हो। उता एउटा खोला छ, अहिले चाहिँ त्यो खोला सुकेर अलि सानो भएको छ। बर्खाको याममा चाहिँ खोला बढेर ठुलो पानी आउने गर्दछ र त्यहीँबाट चाहिँ असारमा असारे धान रोप्नको लागि यहीँबाट कुलो ल्याउने गर्दछ र यही ठाउँमा गाउँको सबैभन्दा नजिकको ठाउँ तलपट्टि चाहिँ यही 82-83 मा सुरु गरिएको यो नाला निर्माणको कार्य चाहिँ यहाँ पनि यति लामो नाला चाहिँ बनाइसकेका छन् गाउँवासीले। कति राम्रो भएको छ नि यो टर्निङ साइडमा, यो टर्निङ साइड यति फराकिलो भएको छ। अब हाम्रो गाउँमा चाहिँ ठुलो बस, 12 इन्टु 12को ट्रक, 1 टन 2 टन सबै ठुल्ठुलो 4 चक्के 8 चक्के सबै गाडीहरू चाहिँ हाम्रो गाउँमा आउने गर्दछ। यो भनिसकेपछि सबै ठुल्ठुलो गाडी पनि गुड्ने बाटो भएको हुनाले त्यसैले मैले अघि पनि भनिसकेको छु, मर्स्याङ्दी गाउँपालिकाको एकदमै उत्कृष्ट एकदमै राम्रो बाटो, स्तर पुगेको गुणस्तरीय बाटो हो यो है गाईजी। यहाँबाट चाहिँ सुरु गरेको नाला अब कति मजा हुने भयो है। अब पानीको कुलो पनि हुने भयो। अब बर्खायाममा चाहिँ बाटोमा चाहिँ पानी जान पाएन, बाटो बलियो हुने भयो। अब कुलो लाँदा पनि कहीँ पनि बार्नु परेन, ठाउँ ठाउँमा चाहिँ पाइप हालेर चाहिँ खेत रोप्नको लागि ठाउँ ठाउँमा पाइप हालिएको छ। ल यही हो साथीहरू, हाम्रो गाउँमा चाहिँ यहीँबाट चाहिँ यसपालिको 82-83 मा चाहिँ यो बाटोमा चाहिँ सुरु गरेको निर्माण कार्य भनेको चाहिँ यही हो, यहाँबाट सुरु गरेको। अझै पनि यो सम्पन्न हुन बाँकी छ। यो सम्पन्न हुने अवधि 83 सालको वैशाख 15 गतेसम्म चाहिँ निर्माण सम्पन्न गरिसक्नुपर्ने हुन्छ। त्योभन्दा अगुवै, त्योभन्दा एकदमै छिटो समयमा सकाउनको लागि चाहिँ सम्पूर्ण गाउँवासीहरू चाहिँ युवादेखि वृद्धसम्म सबैको कोलाबोरेसनमा यो कार्य सम्पन्न गर्नको लागि चाहिँ एकजुट भइरहेको जानकारी गराउन चाहन्छु। ल जय नयाँ गाउँ,